पछि आउँछ।
दुईवटा बुलेट रहेछ है।
दुईवटा, एउटा रातो छ एउटा सेतो छ।
यो एनएस ल झ्याप्प लाएर यो एनएस, यो आरएक्स, ए यो त केजिएफ फिल्मको जस्तो बनाएको छ, डुब हेर्न सक्नुहुन्छ।
हामीसँग मोडिफाई गरेर आएको छ यो।
अरू सबै विलहरू है यो
सबै उहिलेहरू
वायरिङहरू है, वायरिङ सायरिङ यो सबै दाइ बिग्रेको त हुँदैन है।
बिग्रेको हजुर। सबै इन्जिनहरू
के के को इन्जिन छ यहाँ?
यहाँ सबै थोक छ, आरसीको छ, बुलेटको छ, पार्ट छ।
यो सबै एन्ट्रकको सबै छ है।
हामीसँग जेनेरेटर पनि छ, लोड सेडिङको लागि जेनेरेटर चाहियो भने त
ए यो एन्ट्रकको पार्ट, यो अगाडिको सक है, आमामामा टन्नै छ त ल, छानिएर लान्छ जुनै बाइक पनि छ यहाँ।
अगाडिको सक हो,
लानुभएको उहाँहरूले को कोलाई?
अगाडिको सक यहाँ छ हामीसँग, पछाडि सक यहाँ छ। नि भागे हेडलाइट यसमाथि
ए यो के के अरे दाइ, यो
एन्ट्रोकेस।
मामाको बाइकको सामान लाने भए पनि पाइयो है। ल दुईवटा रहेछ युएनको। नमस्ते सबैलाई, फेरि पनि स्वागत छ है। आज हामीले धेरै धेरै पुरानो पार्ट्सहरू लिएर आइसकेका छौँ। हजुरले खोज्नु भयो होला अनि हजुरले सोरुममा पनि नपाउनु भएको पार्ट्सहरू हामीले भट्टाभट ल्याइसकेका छौँ। पुरानो पुरानो है, हजुरको राजाको पालादेखिबाट अहिले नातिको पालाको सम्मको पार्ट्सहरू यहाँ पाइन्छ। हजुर आउनु सक्नुहुन्छ झ्याप्प लाएर है, हजुरले जुन भन्यो त्यही पार्ट्स पाउन सक्नुहुन्छ है। कुनको कुन बाइक चाहियो, हजुरको नयाँ बाइक भर्खरै अपडेट भएको नयाँ बाइकहरूको पनि पाउँछ। हजुरको पुरानो पुरानो बाइक जमानाको राजाको पालाको बाइकहरूको पनि हजुरले पार्ट्सहरू मजाले पाउन सक्नुहुन्छ। इन्जिनको सामानहरू नपाउनु भएको छ भने पनि पाउन सक्नुहुन्छ। चेन्ज पकेटदेखिबाट सबै है, वो सकदेखिबाट ट्याङ्कीदेखिबाट विलदेखिबाट हजुरको हेर्न सक्नुहुन्छ। टायर पनि है, सेकेन्ड ह्यान्ड टायरहरू पनि पाउन सक्नुहुन्छ। मजाले आउन सक्नुहुन्छ, एकचोटि भिजिट गर्न सक्नुहुन्छ है। आएर झ्याप्प लाएर हजुरले छानेर लान सक्नुहुन्छ। मिस्त्री नै ल्याएर हजुरले सामान चेकआउट गरेर पनि लान सक्नुहुन्छ सेकेन्ड ह्यान्ड पार्ट्सहरू है। अनि हजुरले ट्याङ्की स्याङ्की कुचेर फुटेको छ भने लगेर यही ट्याङ्कीलाई नि नयाँ डेन्ट पेन्ट गरेर हजुरले राख्न सक्नुहुन्छ सस्तो मूल्यमा लगेर। त्यही कारणले अब चाहिँ सर र हामी एकचोटि कुन कुन बाइक छ के छ भनेर सर र हेर्छौँ। अनि लाइक सेयर सब्सक्राइब नगर्नु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु। यस्तै यस्तै खालको भिडियो सेकेन्ड ह्यान्ड बाइकहरू सेकेन्ड ह्यान्ड पार्ट्सहरू मैले ल्याइरहेको हुन्छु प्रायः जस्तो है। हजुर आउन सक्नुहुन्छ, झ्याप्प लाएर हजुरले लान सक्नुहुन्छ। सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है गाइस। पहिलाको भिडियोमा पनि हाम्रोमा राम्रै भ्युज गएको थियो, साथीहरू आउनु पनि भएको थियो है। सब्सक्राइब चाहिँ अलिक कमै भयो, अब चाहिँ सब्सक्राइब नि गरिदिनु होला। यस्तै यस्तै पार्ट्सहरूको भिडियो म ल्याइरहन्छु। अब एकचोटि सर र भिजिट गर्छौँ है त। हाम्रो अब लोकेसन, हाम्रो पार्ट्सहरू के के छ एकचोटि सर र भनिदिनु होला होइन, हाम्रो भ्युवर्सहरूको लागि, सब्सक्राइबरहरूको लागि है।
लोकेसन चाहिँ हाम्रो अब स्टार हस्पिटल अपोजिट हो।
हजुर
अब ठ्याक्क गहिरोमा आउनुपर्छ यतापट्टि, उतापट्टि हस्पिटल गहिरो भयो, यतापट्टि गहिरोमा हाम्रो लोकेसन पसल छ, स्टार हस्पिटल अपोजिट हो।
हजुर हजुर
अब हाम्रो बाइकको पार्ट्सहरू भने चाहिँ प्लास्टिक आइटम चाहिँ हाम्रो जुनैसुकै बेला पनि हल्का कम नै हुन्छ, किन गाडीमा सामान लोड अनलोड गरेर ल्याउँदाखेरि टुटफुट भएको हुन्छ, प्रायः त्यति राम्रो आउँदैन, एक दुईवटा बसेर आएको हुन्छ।
हजुर हजुर
अनि प्रायः भने हामीसँग भने इन्जिन सामानहरू अनि ह्यान्डलहरू, टीहरू, रिमहरू, ट्याङ्कीहरू हुन्छ, टायरहरू हुन्छ।
हजुर हजुर हजुर।
पुरानो पुरानो बाइकहरू पनि छन्, आरएक्सहरू छन्, यस्ता आरएक्सहरू जमानाको 100 सिसीको आरएक्सहरू छन्।
ए आरएसहरू है, यो आरएस हो त?
आरएक्स हो 100 सिसी जमानाको पुरानो मोडल यो।
ए यो पुरानो मोडलको यस्तो सामानहरू पाइन्छ है गाइस।
सुपर स्प्लेन्डरहरू छन् हामीसँग, हङ्कहरू छन्, एनएसहरू।
हजुर हजुर। अर्को कुन कुन सर र एकचोटि बाइक सर र हेर्दै जाउँ है दाइ। कताबाट सुरु गर्ने भन्दाखेरि यता बुलेटदेखि सुरु गरौँ न, अहिले डिमान्ड चाहिँ बुलेटकै छ है।
ल
अहिले यो बुलेटको चाहिँ के के छ दाइ हामीसँग?
बुलेटको हामीसँग अहिले ह्यान्डलहरू छ, टपहरू छ, इन्जिनहरू छ, हेडलाइटहरू छ।
हजुर
अब त्यस्तै हो।
हजुर।
अब खासै अरू टायरहरू सिद्धिरहेछ, टायरहरू पछि आउँछ।
अर्को हजुर दुईवटा बुलेट रहेछ है।
दुईवटा, एउटा रातो छ एउटा सेतो छ।
हजुर अरू पनि छ बुलेट?
बुलेट अरू छैन, सिद्धियो। अब अरू थियो सबै सिद्धिएर काटिसक्यो, त्यो हरियो च्याचिस काटिसक्यो।
हरियो पनि थियो नि।
ट्याङ्कीहरू धुने रहेछ हामीले त्यहाँ।
ए ट्याङ्कीहरू चाहिँ छ, मैले यता भित्र देखाएको थिएँ है ट्याङ्कीहरू। अरू हामीसँग यो स्प्लेन्डर होइन दाइ?
ट्याङ्कीहरू यो सुपर स्प्लेन्डर, यो दुईवटा सुपर स्प्लेन्डर हो नयाँ मोडलको,
ए दुईवटा सुपर स्प्लेन्डर है, नयाँ मोडलको है।
नयाँ मोडलको।
हजुर यो एनएस ल झ्याप्प लाएर यो एनएसै हो है गाइस।
अपाचीहरू भयो। अब एनएक्स छ हामीसँग, एनएक्स छ, एएस पनि छ एउटा,
ल हेर्नु, ओ यो एएस एनएसको है।
एएस
अर्को हामीसँग स्कुटर पनि रहेछ, डिओ होइन दाइ यो?
डिओ,
यो डिओ ल ढलक्क ढल्केर बसिरहेको छ।
डिओ हो
अर्को हामीसँग 150 पुरानो होइन दाइ यो?
150 पुरानो मोडल हो यो।
हजुर यो पनि छ, यो साइन पुरानो मोडलको।
ऊ हामीसँग यो साइनहरू छ, हजुर पुरानो मोडल साइन यो।
हजुर अन्त यो हाम्रो सामान चाहिँ के कसरी ल्याउनुहुन्छ एकचोटि त्यो पनि भनिदिनु न। फेरि चोर बजार चोर बजार भन्छन् मान्छेले, बुझ्दैनन् होइन।
त्यो
चोरेर ल्याएको सामान त होइन यो, हजुरले होइन यो टेन्डर परेर ल्याएको हो, मलाई पनि थाहा छ अलिअलि होइन।
मान्छे भ्रममा परेर नबुझ्नेहरूलाई त्यसो भन्ने हो, चोरेर ल्याउने हो र चोरेर बेच्ने हो, त्यो बजार गएर कसले राख्न सक्छ, कसले चाहिँ गर्न सक्छ त?
त्यही भने पुलिसले लगिहाल्छ नि।
मान्छे एउटा बाइक चोरेर हिँड्नलाई कति तनाव र कस्तो टेन्सन हुन्छ, यो त भण्डा गरेर राख्न सक्दै सक्दैन, असम्भव कुरा यो होइन।
हजुर हो हजुर
त्यो मान्छे गल्ती बोलायो त्यो नचाहिने कुरा हो यो।
हजुर
अब हामीले चाहिँ वर्ष वर्ष दिनमा टेन्डर खोल्छ ट्राफिकले, लिलामी टेन्डर खोल्छ।
हजुर हजुर
अनि लिलामी टेन्डर खोल्दाखेरि अनि त्यतिखेर टेन्डर पारेर उठाउने हो।
अँ हजुर,
अब त्यस्तो चोर्या सोर्या भन्ने चाहिँ त्यस्तो हुँदैन, मान्छेले नबुझ्नेले भन्ने हो त्यो।
होइन मान्छेले भन्छ नि त खासमा सेकेन्ड ह्यान्ड पार्ट्स पाउनेलाई अस्ति पहिला भन्थ्यो, अहिले चाहिँ भन्न छोडिसके होइन।
हो,
अब अर्को हामीसँग यो कुन बाइक हो दाइ?
यो डिस्कभर हो, यो भाइजरवाला डिस्कभर हो।
यो डिस्कभर हो। हजुर, अर्को हामीसँग उ त्यो हन्डाको नि रहेछ त, यो के भन्छ यो नि पहिला चलेकै बाइक हो है। अर्को अपाची पनि छ है। हजुर, सिटहरू पनि मजाले छ है, मजाले लान सक्नुहुन्छ।
अपाची छ,
सिटहरू छानी छानी सबै बाइकको होला प्रायः यो सिट चाहिँ है, जुन भन्यो त्यही बाइकको होला सिटहरू चाहिँ।
सबै बाइकको छ।
अब ट्याङ्कीहरू हजुरले सर्व देख्न सक्नुहुन्छ है।
अब जेन पहिलाको पुरानो मोडल जेन बाइक पाइँदैन भन्छ नि, हामी कहाँ छ जेन मोडल यो।
ए जेन, ल पुरानो जेन पनि रहेछ है गाइस, जेन, ल जेन पनि।
अपाचीहरू छन्, स्प्लेन्डर छन्,
अनि हिरो होन्डा जमानाको ल
हिरो होन्डा छ। अब आरएक्स बाइकहरू त्यस्तो छ, 200 वाला आरएक्स अहिले पछि आएको नयाँ मोडल।
आरएक्स 200 वाला आरएक्स है। अर्को नि यो होन्डा भयो। यो चाहिँ कुन हो नि दाइ?
यो आरएक्स मोडिफाई गरेर आरएक्स हो यो।
यो आरएक्स। ए यो त केजिएफ फिल्मको जस्तो बनाएको छ। ए सामान चाहिँ लान सक्नुहुन्छ है।
डिस्को सामान लान सक्नुहुन्छ, डिस्कभर छ हामीसँग।
हजुर हजुर, डिस्कभर। अर्को यो 150 भएको, यो 220 होला होइन दाइ?
हजुर, 220 भयो।
हजुर।
रिमहरू छ यी हामीसँग, आरसीको छ,
ओहो आमामा, will त नयाँ नयाँ छ त दाइ।
आरसीको रिमहरू यो
ए यो डुकको यो त नयाँ छ ल, डुक हेर्न सक्नुहुन्छ।
डुक हो, डुक आरसी डुक एउटै लाग्छ यो।
अब सबै विलहरू है यो।
सबै हुलहरू।
आमा, यो बुलेटको will चाहिँ छैन है?
बुलेटको छैन,
ए बुलेटको चाहिँ छैन अरे ल।
बुलेटको अलिक कमै आउँछ, प्रायः सकिरहेको छ अहिले।
यो स्ट्यान्ड चाहिँ कहाँबाट ल्याउनुहुन्छ यत्रो?
यो त्यो टेन्डरमा परेको, यो पनि त्यो पसलको सामान उठाउँदाखेरि
यो सेल्फी स्टिक होइन यो?
सेल्फ हो। यो टिकटक बनाउने,
ए टिकटक बनाउनु। यसको चाहिँ कति हो नि प्राइस चाहिँ भनिदिनु न त। यो 300 रुपियाँ है।
यसको हामीसँग 300 रुपियाँ।
पसलमा किन्यो भने कति छ यो सेल्फी स्टिक?
पसल यसको सेटको पर्छ 1200 जति पर्छ।
1200 पर्छ है टिकटकको। यो 300 रुपियाँमा यहाँ आयो है। यो बोरै छ, एक बोरै छ हजुर, 300 रुपियाँमा छानेर लान सक्नुहुन्छ यो चाहिँ स्ट्यान्ड। ल केही भएको छैन, अलिअलि त्यो खियाल आयो बाहिर राखेर है, अलि राम्रो ठाउँमा नराखे भएर हो होइन, नभए त बवालै छ यो पनि। ल 300 रुपियाँमा आयो ल, अरू न 1200 भन्नुहुन्छ होइन अन्त त होइन दाइ? ल टक्क ल।
यसमाथि एउटा लाइट हुन्छ,
हजुर, लाइट पनि छ कि क्या हो दाइ?
लाइट पनि छ नि त। अब हाम्रो यता बोरातिर खाद्य छ, बोरा त्यो लाइट सुद्धै दिन्छौँ हामी।
ए लाइट सुद्धा। ए अर्को हामीसँग यहाँनिर साइलेन्सरहरू पनि रहेछ त दाइ।
साइलेन्सर छ,
ए ल साइलेन्सर नि बवाल बवाल छ। यो 220 को होला सबै मेरो।
220को छ, 150को छ, सबै मिस गर्छ यसमा त।
यो साइलेन्सरै छ, मिसकट छ है। अनि यो चाहिँ के भन्छ दाइ यसलाई?
एभेन्जर कैँची, हजुर सबैको मिस गर्छ।
यो कैँची, यो पनि सबै बाइकको कैँची होला है यो कैँचीहरू। ए सबै कैँची ल गाइस। ल बाइकको कुन कैँची चाहियो ल? यो सबै फलामको सामान चाहिँ प्रायः पाउँछ, प्लास्टिकको चाहिँ अलिकति फुटेको टुटेको हुन्छ क्या यहाँ ल्याउँदाखेरि हरू राख्दाखेरि होइन दाइ? अनि यो पछाडि बाइकको राख्ने के भन्छ क्यारिजहरू है, क्यारिजहरू स्प्लेन्डरहरूको हजुरले पनि छानेर लान सक्नुहुन्छ क्यारिजहरू पनि।
क्यारिज स्प्लेन्डरहरूको छ, वाइजेक्स छ।
अनि यो बोराहरूमा चाहिँ के हो नि दाइ यो?
यो बोराहरू यस्तै होटलको सामान उठाएर सबै सिलाडोहरू छ। यो डेक्ची सेक्ची थाल
ए यो डेक्ची सेक्ची पनि दिने दाइ? ए हो, बेच्दै राखेको हो।
आयो लिएन आयो भने बेच्छौँ हामी। यो पुरानो जमानाको थालहरू पनि हो है, सिलावटको थालहरू यो भोटमा
ए थालहरू पनि रहेछ। यो के को थाल भन्छ नि त यसलाई?
सिलावटको थाल।
सिलावरको थाल भन्छ है। ए यस्तो पनि रहेछ है। अब थाल पनि देखाउनु पर्ने स्थिति आयो गाइस, छ्या भयो।
यो पुरानो मोडलको थाल, यो त एकदम युनिक थाल हो जमानाको त।
यो गाइस ल, यो मोमो पकाउनु भयो भने गाई बस्तुलाई यसो कुँडो सुडो हाल्नलाई सस्तोमा लगे पनि हुन्छ।
मोमो पकाउने भाँडो, कुँडो दिनलाई गजब।
हजुरले गाई साई पालेको गाउँतिर भने मजाले लान सकिन्छ यो। अनि अर्को हामीसँग सकहरू रहेछ त, यो रिङहरू पनि रहेछ यहाँ।
यो सब हामीसँग काम नलाग्ने सामान, यो काम नलाग्ने भएपछि थुपारेर राख्ने, अनि यसलाई फुटाएर सिलावट बनाउने, फलाममा फलाम जान्छ, सिलावट सिलावट छुट्याउने हो।
ए
सिलावट छुट्टै फलाम छुट्टै हुन्छ, तामा पित्तल निक्लिन्छ।
अर्को यो चाहिँ के को ड्रम हो नि दाइ?
यो सोलरको पानी, यो चिसो पानी तातो पानी एसीको।
ए एसीको है। अब यतातिर जाउँ दाइ, यता भित्रभित्रतिर जाउँ न, हामीलाई दाइहरूले के के राखेका छन् भित्र, यसो फोन तलास खान तलास गरौँ। ल यो बाइक पनि छ है, यो पुरानो हजुरले चढ्दै हुनुहुन्छ भने यसको सामान पाएन भने यो ग्ल्याडिएटर।
ग्ल्याडिएटर
अनि अर्को सिबिजेड पुरानो पनि छ है, सिबिजेड पनि छ पुरानो। अरू पुरानो पुरानो बाइक मैले धेरै देखाएको थिएँ, मैले झ्याक्कै हजुरको भिडियोमा त देखाउन पाइनँ होइन गाइस, हजुरले आएर यसो हेर्नु पनि सक्नुहुन्छ। अर्को हामीसँग अरू टन्नै छ दाइ। ए ल ल ल यो केबलहरू है, यो तारहरू ल,
वायरिङ
वायरिङहरू है, वायरिङ सायरिङ यो सबै दाइ बिग्रेको त हुँदैन है,
बिग्रेको अब छाना दिने हो, चेक गरेर दिने हो। अब ल चेक गर्ने हो, के अरे मिलेन भने एक्सचेन्ज गरिदिन्छौँ।
चेक गरेरै दिने? ए साटिदिनुहुन्छ है। सबै बाइकको छ यो वायरिङ?
सबै मिस गर्छ यसमा।
ए मिसकट छ है। यो बाइकहरू ल्याउने बेला सबै वायरिङ झिक्ने हो?
होइन, यो हामीले इन्जिन खोल्ने बेला झिक्ने हो।
ए लास्टमा झिक्ने, च्यासेस काट्ने बेला?
च्याचिस काट्ने बेला।
ए च्यासेस काटेरै फाल्नुपर्छ, च्यासेस र इन्जिन नम्बर चाहिँ फाल्नै पर्छ होइन?
च्याचिस एउटा च्याम्बर नम्बर भएको च्याम्बर फाल्नुपर्छ।
हजुर हजुर। अनि यो इन्जिनहरू होइन दाइ, के के को इन्जिन छ यहाँ?
हजुर, सब इन्जिनहरू।
यहाँ सबै थोक छ, आरसीको छ, बुलेटको छ, यो स्कुटीको छ, पल्सरको छ, स्कुटीको यिनीहरू डिओहरूको।
स्कुटीको पनि छ है। ए यो डिओको ए इन्जिन नम्बर मात्रै फाल्ने, अरू सबै काम लाग्यो है दाइ।
यो भित्र दाँतीहरू सबै काम जान्छ, हेड बोरहरू जान्छ, हेड बोर क्र्याङ स्र्याङ हुन्छ यसमा।
ए हेड बलहरू, हजुर हजुर, ल हेर्नु सक्नुहुन्छ गाइस, इन्जिन ल यसरी खोलेर भट्टाभट सामान यहाँ लगिरहनु भएको छ उहाँहरूले। यो त बुलेटको जस्तो लाग्यो।
यी आरसीको यहाँ छ, खोलिरहेको छ आरसीको, RN5को यहाँ छ, यी
ए ल यो आरसीको रे, यो RN5 V3को कि V2को, यो V1को, यो RN5 V3हरू पनि आउँछ होला है, एमटीहरू
RN5को यहाँ छ, यो V1 V3 आउँछ तर अहिले आएको छैन हामीसँग, एमटीहरू पनि आएको छैन, आउँछ।
आउँछ है।
यस्तो टन्न छ यहाँ पनि छ RN5को इन्जिनहरू आउँछ।
ओ यो भिडियो अलि हाले पनि हजुरको सामानहरू दाइको नम्बरमा फोन गर्नु है एकचोटि, अनि अरू फोन गरेर आउनु सजिलो हुन्छ हजुरहरूलाई होइन।
आउनुभन्दा अगाडि फोन गरेर आउनु सजिलो हुन्छ।
सामान छ छैन थाहा हुँदैन, मैले पहिलाकोमा चाहिँ नम्बर हालेको थिइनँ, अहिले चाहिँ नम्बर हालिदिन्छु दाइ म। अब यहाँनिर पार्ट्सहरूमा जाउँ है। अब यहाँ के के पार्ट्स छ त है, के के पार्ट्स छ त दाइ हामीसँग? ल यहाँबाट सुरु गरौँ। यो
अब हामीसँग यिनीहरू भयो, तपाईँको ह्यान्डलहरू भयो, ह्यान्डल बार भयो, टीहरू छ।
ह्यान्डल बार, यो टीहरू,
अब यता यो पनि टी, ऊ ह्यान्डलको यो टी प्लेट भन्छ यिनीहरूलाई, टी प्लेट, चेनिस पकेट भयो, यिनीहरू चेनिस पकेट भन्छ हबको।
टी प्लेट, माथिको यो चेन्ज पकेटहरू,
यो हाम्रो आरसीको,
हजुर यो आरसीको,
एनएक्सहरूको आरसीको।
हजुर के हो दाइ त्यो त्यही होला। यो सकको जस्तो के हो?
यो टी हो, टी हो, यो डुकको टी हो, टी ट्याङ्कीहरू भयो,
ए डुकको के है? हजुर ट्याङ्की यो के आरसीको हो कि हो? यो आरसीकै ट्याङ्की हो यो।
हो आरसी हो, आरसी हो।
हजुर
यहाँ उयोहरू छ, फुटरेस्ट बारहरू छ हामीसँग, ह्यान्डलहरू भयो, ह्यान्डलहरू भयो, फुटरेस्ट बार, ह्यान्डलहरू छुट्याइरहेको हुन्छ, छुट्टै छुट्टै राखेको हुन्छ, यहाँ छ, यहाँ छ, 150को, 220को, यो सबै ह्यान्डलहरू 220, 150,
फुट्रेसहरू, ह्यान्डलहरू पनि छ। ए ह्यान्डलहरू त्यो सानो सानो, ए ए यो सबै ह्यान्डलहरू हो यो 220को, RN5 हजुरको त्यस्तै त हो नि। एनएसको
220को प्लेटहरू यता छुट्याइरहेको हुन्छ।
यो 220को यो कस्तो प्लेट हो यो?
यो माथि उयो ह्यान्डल बस्ने प्लेट हो,
ए ह्यान्डल बस्ने प्लेट हो है। हजुर अर्को यिनीहरू पनि त्यही होला होइन दाइ?
सबै त्यो हो, यिनै हो।
ह्यान्डल बस्ने प्लेटै हो। अनि यो के त यो टपहरू, यो पनि यो चाहिँ एन्टरको टपहरू,
टप, हजुर यो एन्ट्रोको टपहरू, एन्ट्रोको स्कुटीको, यो हामी सबै झुन्डाको पार्ट्स एन्ट्रोको पार्ट्स हो।
यो एन्टरको है। अब यता सबै एन्टरको हो यो, यो सबै एन्टरको सबै छ है।
हामी हजुर यो एन्ट्रोको पार्ट्स हो। हामीसँग जेनेरेटर पनि छ, लोड सेडिङको लागि जेनेरेटर चाहियो भने
ए यो एन्टरको पार्ट जेनेरेटर पनि छ।
जेनेरेटर पनि छ हामीसँग, नयाँ प्याकिङ छ, सिल प्याक हो, युज भएको छैन।
ओहो लोड सेडिङ त अब खोइ कुलमान छैन दाइ, अब के हो?
अब कुलमानलाई हटाउने भनिछन् सबैजना मिलेर, अब हटायो भने त लोड सेडिङ भइहाल्छ, चाहिहाल्छ नि।
ए हजुरहरूले त बेच्नु भइहाल्छ त, त्यसो भए त अलि महँगोमै बेच्नु है त अब लोड सेडिङ सुरु भएपछि त।
होइन, अलि सस्तामा बेच्नुपर्छ, धेरै जनताले डुबाउनु हुँदैन।
कस्तो दाइ?
विन्च कुनको बा? यसको विन्च छैन,
यो के कुन बाइक हो दाइ यो?
यो ऊ लिबिरो, लिबिरो, लिबिरो एन्ट्रोको यो उसको, यो भिटुको FZ भिटु,
ए रेडीको लिबिक। यो चाहिँ एन्टरको पार्ट, यो कुनको विल नि दाइ यो? ए EB2 FZ V2को। ओहो यो एन्टरको त नयाँ रहेछ नि त यो त।
एन्ट्रोको सबै यस्तै आउँछ, नयाँ हुन्छ, हल्का यस्तो हुन्छ, हल्का स्क्र्याच हुन्छ।
ए हल्का हल्का स्क्र्याच।
यो सबै हामीले कम्पनीले सोरुमले पठाउने हो, हल्का हल्का यस्तो यस्तो भएपछि अनि पठाउँछ। अब पैसा नहुने अलिक कम यसो सस्तो मस्तो हाल्नेलाई युज हुन्छ, काम चला हुन्छ।
ए काम चलाऊ, अलिकति कोरिया भने हुन्छ, नयाँ खोज्नु भयो भने छ भने चाहिँ पठाइदिनुहुन्छ होइन दाइ। अरू हामीसँग यहाँनिर यो माथि माथि यो के को टप हो दाइ?
यो नि एन्ट्रोको हो सबै,
यो सबै एन्ट्रोको चाहिँ धेरै रहेछ है हजुरसँग।
एन्ट्रोको
अर्को हामीसँग यो के हो दाइ?
हामीसँग डुक छ।
डुक छ एउटा आरसी है। अर्को यो यिनीहरू चाहिँ के हो नि दाइ?
यो स्कुटरको टी अगाडिको ह्यान्डल ऊ टायर बस्ने,
ए टीहरू है। हजुर अर्को यो हामीसँग सक त टन्नै रहेछ दाइ, यो अगाडिको सक है, आमामामा टन्नै छ त।
सक्छ, अगाडिको सक हो।
ल छानिएर लान्छ जुनै बाइक पनि छ यहाँ।
जुनै बाइक भन्नाले प्रायः जस्तो 220हरूको 150हरूको छ।
ए 220 150हरूको है। यता पनि छिरौँ नि त, यता के के छ छिर्न मिल्छ।
यता नि त्यही सकहरू हो,
यो सकहरू रहेछ ल, यो सक ल, पछाडिको सक, अगाडिको सक, पछाडिको यो व्हिल, आमामामा यो ट्याङ्की, यो इन्जिनको भित्रभित्र छानेर लानुभएको उहाँहरूले बोकेर।
अगाडिको सक यहाँ छ हामीसँग, पछाडि सक यहाँ छ, आरसीहरूको डुकहरूको यहाँ छ। यो सक यस्तो हुन्छ, यो ठुलै हुन्छ यो।
आरसी डुकको है। ए
बुलेटको सक पनि हुन्छ हामीसँग, बुलेट पनि ठुलै हुन्छ।
हजुर
यो टी हो, यो होइन, यो स्कुटीको टी हो।
यो बुलेटको हो, स्कुटीको।
हजुर
यो चाहिँ कुनको नि? यो बुलेटको होइन यो?
यो बुलेटको सक हो।
यो नयाँ बुलेटको होइन यो? यो भर्खरै निक्लेको रे 1 BS6 को सक,
हजुर BS6 हजुर
यो पनि BS6कै होला बुलेटको।
डुकहरूको डुक आरसीहरूको यो यस्तो हुन्छ।
यो आरसीको डुकको। ए बवाल रहेछ, ठुलो रहेछ यार। अर्को हामीसँग यो भित्रीको ट्याङ्की रहेछ,
अब हामीसँग प्रायः सामानहरू खोलाइरहेको हुन्छ, सिडिआईहरू खोलाइरहेको हुन्छ, सिडिआईहरू।
सिडिआईहरू पनि छ है।
सिडिआईहरू ल बाइक।
सिडीहरू खोले हुन्छ। अब यहाँ रेक्टिफायरहरू खोलेको छ, यी हामीसँग सब खोलेर आयो भने त्यस्तो सामान।
यो चाहिँ के नि दाइ?
रेक्टिफायर
रेक्टिफायर है। ए रेक्टिफायर। यो त टाउको पनि रहेछ त बुलेटको।
बुलेटको छ हेडलाइट टाउको,
त्यो के टाइगर हेड भन्छ के भन्छ नि दाइ त्यसलाई?
हेड कभर, हेडलाइटको ढिका भन्छ होला है।
अँ ए हरियो रहेछ त ल।
मेन हेडलाइट बस्ने भाग यो हेडलाइटको।
ए
यसमाथि मिटर हुन्छ, यहाँ ह्यान्डल कसिन्छ, यसमा त्यो सक यहाँ छिर्छ, यसो बस्छ।
अँ हो सब हो।
स्प्लेन्डरको हामीले खोलिरहेको छ, कोइलहरू हुन्छ।
यो पनि रहेछ त दाइ, यो के हो यो?
यो फोटोकपी
अँ फोटोकपी गर्ने है झ्याप्प लाएर। अरू अब हामी यता पनि हेर्छौँ। यिनीहरू यो के के हो? म ब्याक फरवर्ड भइरहेको छु गाइस, यहाँ कहीँ सामानै सामान छ, गाह्रो छ ल। अर्को हामीसँग यिनीहरू सकै भइगयो, यो बुलेटको सक भयो है गाइस, यो बुलेटको हरियो बुलेटको यो BS4 को।
बुलेटकै सक हो हजुर।
अनि अर्को हामीसँग चेन्ज पकेटहरू पनि छ दाइहरूसँग, यो डिस्प्याट पनि छ है, मजाले कुन कुन लाने हो ल टक्क लाएर। अब यता छिराउँदा यो टपहरू भयो होइन,
साइड यो साइड कभरहरू, टपहरू माथिको अगाडिको
साइड कभरहरू, यिनीहरू साइड कभरहरू, यो टपहरू। अनि अरू
ट्याङ्कीहरू छ बुलेटकै, हरियोमा अहिले हेरेको हरियो त्यसको
यो ट्याङ्की हरियोमा, हरियो बुलेटको है, कुच्या सुच्या छैन है, डेन्ट पेन्ट गऱ्यो भने नयाँ हुन्छ यो है।
छैन कुचेको। डेन्ट पेन्ट गर्नु पर्दैन, त्यतिको हाल्दा पनि केही फरक पर्दैन।
हो
अब क्लियरको लागि अब सफा बनाउनु भयो भने पऱ्यो।
यो अगाडिको सक छ है यो चाहिँ बुलेटको है। अर्को हामीसँग
एनएसको टेल प्यानलहरू छ हामीसँग।
ल एनएसको यो ल पछाडिको भाँच्या फुट्या छ भने टक्क यो एउटा लगेर हालेपछि ट्याक्क हुन्छ होइन दाइ। अर्को त यो के हो नि, यो
यो माथिको ब्रेक आयल बस्ने बकेट,
बकेट, यो सबै बकेट भएको हो, यो क्लोजको हो कि के हो भने ब्रेकको होइन, ब्रेक डिस्क ब्रेकको आयल भएको, तेल हाल्ने भएको होइन।
यो ब्रेक हो, यो पछाडिको डिस्क ब्रेक
यो पछाडिको डिस्क ब्रेक यो पछाडिको ल जुनै बाइक पनि छ यहाँ।
छ, मिस्कट छ, कार्पेटहरू छ हामीसँग,
ए कार्बोरेटर, आमामा कार्बोरेटर कति रहेछ यार दाइ। ल डिस्क डाइनामा,
डाइनामोहरू छ, मिटरहरू पनि छ हामीसँग,
डाइनामो है यो मिटर,
अब हेडलाइटहरू पनि छ,
हेडलाइटहरू ल हेडलाइट डुबको हेडलाइट है गाइस।
पनि छ हेडलाइट।
यो के के अरे दाइ, यो
एन्ट्रोक स्कुटीको
एन्ट्रकको यो रिडरको होइन, राइडर हो कि रिडर भन्ने हो।
राइडर,
ऊ त्यो चाहिँ नयाँ छ त, ऊ त्यो कुन हो नि दाइ?
यो पनि त्यही हो, यो हो,
रिडरै हो। ए दुईवटा खालको रहेछ है रिडरको टाउको।
दुई खालको।
ए ऊ त्यो त अपाचीको जस्तो माथि।
यो अपाची हो, यो बी यो 160को हो, यो तपाईँको अहिले आएको नया मोडलको।
ए अब अर्को हामी चाहिँ यो मोनिटरहरू पनि रहेछ नि त, यो नि लान्छ र मान्छेले
मोनिटरहरू लाँदैन, यो काम छैन, यो त फुटाएर फाल्ने हो,
फुटाएरै फाल्ने हो, चल्दैन टिभी हेर्न नि मिल्दैन।
प्लास्टिक निकाल्ने मिल्दैन यो।
ए कामै छैन रहेछ,
पहिला पहिला आएको लड अहिले फुटाउने मान्छे छैन, त्यो भएकोले फालिरहेको ठाउँ नभएर।
फुटाएरै फाल्ने हो। अर्को हामी चाहिँ डिस्प्ले है,
डुकको सकहरू छन् हामीसँग।
यो डुकको सक ल टक्क लाएर। अरू हामीसँग के के छ दाइ अरू यता यता हेरौँ न। यो गियर हान्ने हो नि दाइ, gear liver है, गियर लिभर, ब्रेक लिभर।
हजुर, gear lever, brake lever सबै हुन्छ यसमा, मिस्कट छ,
अर्को हामीसँग यिनीहरू चाहिँ यो लेग गार्डहरू है दाइ, लेग गार्डहरू, यिनीहरू ह्यान्डलहरू, यो सबै ह्यान्डलहरू सबै बाइकको छ है अनि।
लेगार्डहरू छ, ह्यान्डलहरू,
हजुर यो त टाउकोहरू होला यिनीहरू, ब्याक लाइट, हेडलाइट,
ब्याकलाइट छ, मिसकट गरेर आएको छ। अब ठाउँ छैन, त्यही हो।
स्कर्ट है। अरू हामीसँग यता पनि हेरौँ, यो एनएसको ट्याङ्की है गाइस, ल झ्याप्प लाएर आउनु सक्नुहुन्छ। ल अब बाहिर पनि रहेछ नि दाइ हाम्रो।
बाहिर नि छ।
ओहो ल बाहिर नि हेरौँ। यो के को डल्लो नि दाइ,
यो गाडीको हो
यो नि बेच्ने हो? ए यो 150 220।
150 हो, तर 220को यो पछाडिको ऊ चाहिँ पछाडिको हाल्दा छ, 220को हाल्दा छ कि
ए यो नम्बर किन लेखायो नि दाइ? प्रायः जस्तोमा नम्बर लेखाएको छ नि।
यो हामीले उहाँ टेन्डर गर्ने बेला नम्बर लेखेर पठाउँछ, यति नम्बर परेको छ बाइक भनेर।
ए यो हजुरको यो पसलको नम्बर हो क्या?
होइन, यो सबै नम्बर हुन्छ,
यो चाहिँ ए सबैमा नम्बर हुँदो रहेछ।
सब हामीले बाहिर यहाँबाट पठाउने बेला उनीहरूले लस्करै राख्दै पछि नम्बर हाने हुन्छ क्या, सबै आउँछ यता मामाको
यो त मामाको बाइक पनि आइपुगेछ त दाइ यहाँ। भान्जाहरू ल मामाको बाइकको सामान लाने भए पनि पाइयो है। ल दुईवटा रहेछ युएनको, युएन भनेपछि त मामाको हो।
युएन, यो सबै युएनबाट आएको हो।
ए यिनीहरू सबै आउने। ल एकचोटि लोकेसन भनिदिनु देखाएर यता बसेर दाइ। ल
लोकेसन त अब अलि यताबाट आउँदैन, यहाँ ठ्याक्क हाम्रो स्टार हस्पिटल तलपट्टि ठ्याक्कै स्टार हस्पिटल देखिन्छ यतापट्टि पारिपट्टि उ त्यो
कहाँ पारिपट्टि स्टार हस्पिटल है ऊ त्यो, यो स्टार हस्पिटल। ल
त्यसकै ठ्याक्क लोकेसन भने यतापट्टि गैरामा आएपछि ठ्याक्कै त्यो सेम अगाडि नै छ, ठ्याक्कै देखिन्छ।
यो गहिरोमा अपोजिटमा हो, त्यो स्टार अपोजिटको ठ्याक्क अपोजिटमा है, ठ्याक्क लाएर। अनि दाइ हाम्रो यताबाट झर्ने बेला कताबाट झर्ने?
यता धर यही ओह्रालो नै छ बाटो, त्यही मुखमै छ।
ओह्रालो ठ्याक्क ओह्रालो झर्ने बित्तिकै छ है। टक्क माथिबाट नि हेर्न सक्नुहुन्छ हजुर, तलबाट नि हेर्न सक्नुहुन्छ।
माथिबाट रोडबाट सबै देखिन्छ नि, माथि छानामा भएको यता सामानहरू झुन्डिया सबै देखिन्छ।
छाना नि टन्नै छ है, यो छानामा नि हेर्नुपर्ने हो खासमा। ल दाइ अनि
छानामा प्लास्टिक आइटम मात्र हो, खासै केही छैन, त्यो टप सपहरू मात्रै हुन्छ।
ए छानामा ए ल दाइ धन्यवाद।
हस्, अन्तिम त्यो हो, फोन गरेर आउनु।
अन्तिममा केही भन्नुहुन्छ त?
अब सामान पाइएन भने दुःख नमान्नु, अब कोही दिन अब बेला हुनसक्छ, कोही बेला नहुनसक्छ।
हो
एकचोटि फोन गरेर आउनु भने तपाईँलाई पनि सजिलो हुन्छ, तेल खर्च भएन, टाइम पास भयो, अब टाइम लस भएन।
हो।
फोन गर्नुहोस्, आउनुहोस्। यहाँ आएर अब यस्तो पाइन्छ उस्तो पाइन्छ भनेको थियो, त्यही रहन्छ भने गुनासो नगर्नु।
अनि दाइ यो भ्याली बाहिरको साथीहरूलाई के गर्नुहुन्छ त हजुरले?
भ्याली बाहिरको साथीहरूलाई त्यही हो, पहिला सुरु फोन गर्नुहोस्, केही गरेर भएन भने यति दिनमा सामान आउँछ अनि आउनुहोस् भन्छौँ।
ए कलङ्कीमा गएर गाडी चढाइदिनुहुन्छ कि सामानको के गर्नुहुन्छ?
त्यो सुविधा छैन हामीसँग। अब हामीलाई चाहिँ कस्टमरै आउनुपर्छ, कस्टमरलाई सामान देखाएर उनीहरूले चित्त बुझ्यो भने लानुहुन्छ, मन परेन अब यहाँबाट पठाउँछौँ।
पहिला क्यास, फेरि मन परेन भने झ्याउ हुन्छ नि।
अब फेरि मन नपर्ला, चित्त नबुझ्ला, सामान फिर्ता यताउति झ्याउ भन्दा कस्टमर आउनुहुन्छ।
हो, सेकेन्ड ह्यान्ड पार्ट्स हो, फेरि नयाँ भए एउटा कुरो होइन।
त्यही त।
सेकेन्ड ह्यान्ड पार्ट्समा अब अलिअलि कोरिया पनि हुन्छ, काहीँ कहिलेकाहीँ अलिअलि फुटिया पनि हुन्छ होइन।
अब चित्त नबुझ्न सक्छ, त्यही भएर।
उहाँहरूले सोच्नुहुन्छ नयाँ हुन्छ राम्रै हुन्छ भनेर सोच्नु होला, फेरि अनि त्यहाँ पुगेपछि फेरि झन्झट हुन्छ, पैसा पनि गयो, सामान पनि राम्रो आयो।
हामीसँग सर्भिसको उसो व्यवस्था छैन हामीसँग, अब ल्याउने यताउति पठाउने गर्ने चाहिँ छैन हामीसँग।
हजुर। ए यसो आएर उहाँहरूले खोज्नुभयो भने भिडियो कल गरेर यसो देखाइदिनु अनि हुन्छ।
त्यही हो, त्यो चाहिँ देखाउन सकिन्छ।
ल जे भए पनि बेहोर्छु भन्यो भने चाहिँ पठाइदिनु न होइन।
हुन्छ,
ल दाइ धन्यवाद अन्तिमसम्म भिडियो बनाइदिनु भएकोमा होइन। ल धेरै धेरै लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु भनिदिनु एकचोटि।
ठिक छ। ल धेरै धेरै लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अब के के गर्नुपर्छ गरिदिनुहोस्। फोन गरेर मात्रै आउनुहोस्। नम्बर दिनु, मेरो नम्बर टिप्नु।
ल नम्बर म कागजमा लेखिदिनु, म यहाँ पोस्ट गरिदिन्छु है दाइ।
ए ल, हस् हस्, ल नमस्ते।
ल धन्यवाद सबैलाई है फेवा भ्लगमा।